आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम घुम्दै फिर्दैमा पाल्पा जिल्ला तिनाउ गाउँपालिका वडा नम्बर 5 को यो कन्याडी भन्ने गाउँमा आइपुगेका छौँ। चरचरे भन्ने ठाउँबाट 4 किलोमिटर कच्ची बाटो पार गरिसकेपछि सुती खोला हुँदै यहाँ आइपुग्न सकिन्छ। हामीले यति बेला यो इन्सेटमा देखिरहेको घर गणेशबहादुर राजकोटीको घर हो र हामीले गणेशबहादुर राजकोटीसँग बसेर कृषि कर्म, उहाँले गर्नुभएको व्यवसायिक कर्म र सँगसँगै उहाँको जीवन यात्राको सन्दर्भलाई जोडेर घुम्दै फिर्दै कार्यक्रममा एउटा भिडियो रिपोर्ट बनाउन यहाँ आइपुगेका छौँ। र गणेश सर, तपाईँलाई नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ सर।
तपाईँको घर यति राम्रो आकर्षक पर्यटकीय घर रहेछ नि।
हजुर, यो पुरानो बाबाहरूले नै बनाउनु भएको घर हो। त्यति बेला यस्तो घर बनाइन्थ्यो, अहिलेसम्म यही घर छ। अहिले अर्को घर पनि बनाउन आवश्यकता नभएको या बनाउन नसकिएको, अब यो अवस्थामै छौँ हामी अहिलेसम्म।
त्यो यो बारदली भएको चिटिक्क परेको राम्रो होइन, हेर्दा पनि एकदम सुन्दर घर, घर अगाडि फराकिलो आँगन होइन।
हजुर, हजुर,
यसले गर्दाखेरि पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू आयो भने यहाँ बस्न खान त्यस्तो प्रबन्ध गर्न सकियो भने साँच्चै तपाईँलाई आर्थिक उपार्जन पनि हुन सक्थ्यो होला कि?
हजुर, त्यो विषयलाई अब साँच्चीकै त्यो ढङ्गले अगाडि बढ्न पाएको भए, सकेको भए त्यो पनि एउटा सम्भावित चाहिँ होला। अब फेरि पनि अब म आफू एउटा सामाजिक क्षेत्रमा अब थोरै थोरै अब कृषि क्षेत्रमा लागेको हिसाबले त्यो क्षेत्रलाई चाहिँ अलिकति त्यो अँगाल्न सकिएको छैन। सम्भवतः त्यो हिसाबले गरेको भए केही सम्भावित कुराहरू हुन्थ्यो होला।
अब यो कोलडाँडा भन्ने बित्तिकै खास गरेर मगरहरूको घना बस्ती भएको ठाउँ, मगर संस्कार, मगर संस्कृति, मगर खाना हामीले पर्यटकहरूलाई खुवाउन सक्थ्यौँ भने, चखाउन सक्थ्यौँ भने पक्कै पनि राम्रो हुन्थ्यो।
हजुर
हाम्रो संस्कृतिको जगेर्ना पनि हुन सक्थ्यो। यहाँ अब तपाईँको मनोरम ठाउँ त्यो किसिमको संस्कृतिमा घुलाउन सके, त्यो झ्याउरे नाच, ठुलो नाच होइन, मारुनी नाचमा हामीले नचाउन सकेको भए हाम्रो गाउँको पहिचान पनि दिन सकिन्थ्यो होला जस्तो लाग्छ मलाई।
हजुर हजुर, एकदमै सर। अहिले हाम्रो मगर संस्कृतिका कुराहरू पनि धेरै हराउँदै गएको स्थिति छ। यही ठाउँमा पनि पहिला हामीले जाँदाखेरि यो ठुलो नाच भन्ने नाचिन्थ्यो र झ्याउरेहरू पनि अब सालेजोहरू पनि नाचिन्थ्यो। अहिले चाहिँ यी कुराहरू चाहिँ बिस्तारै हराउँदै गयो। यो डेक बजाएर नाच्ने कुराहरू नै अलि बढी यो ठाउँमा चलिराखेको छ। अब हिजोका पुस्ताहरू बिस्तारै हराउँदै जानुभयो र अहिलेका पुस्ताहरू चाहिँ त्यही डेकमा गीत बजाउँदै नाच्ने चाहिँ त्यस्तो खालको चाहिँ अब ट्रेन्ड अहिले त्यस्तो खालको चलिरहेछ र पुरानो संस्कृतिहरू त्यो ढङ्गले चाहिँ अब अहिले त्यस्तो छैन। यो कोलडाँडामा त्यो एक दुई ठाउँमा चाहिँ कहिलेकाहीँ कसो मात्रै नाच्ने स्थिति चाहिँ के अरे यो ठुलो नाच चाहिँ अब नाच्ने त्यस्तो खालको छ। नभए यो मेरै ठ्याक्कै यही ठाउँमा चाहिँ अहिले ठुलो नाचहरू नाचिन्न र कहिलेकाहीँ यो सालेजो झ्याउरेहरू चाहिँ यो कहिलेकाहीँ हुन्छ यो ठाउँमा, यो विशेष विशेष त्यस्तो ऊ भयो भने के अरे कार्यक्रमहरू भयो भने, होइन भने अहिले चाहिँ यो ठाउँमा पनि त्यही आधुनिकताले अलिकति यसलाई पनि प्रभाव पारिराखेको स्थिति छ।
जस्तो खानपानमा हामीले यो बटुक अथवा हामीले बारा भन्छौँ, सेलरोटी होला, विभिन्न खालको मगर संस्कृतिलाई झल्काउने खालको खाना पनि हामीले खुवाउन सकेको भए, अझै त्यस्तो बनाउने त्यो कलालाई जीविकोपार्जनमासँग जोड्न पाएको भए त राम्रो हुन्थ्यो होला नि गणेश सर।
हो हजुर, हजुर, एकदमै सर। अहिले त्यो बटुकहरू जो हामीले चाहिँ झिलिङ्गीको यो अहिले पनि हामीले चाहिँ यो श्री पञ्चमीमा झिलिङ्गीको बटुक अब 4-5 किलोको भयो भने बनाएर खान्छौँ वर्षको एकपटक। अब श्री पञ्चमीको दिन हाम्रो घरमा चाहिँ अहिले चेलीबेटीहरू बोलाउने अनि उहाँहरूले पनि अब त्यो खानालाई इच्छा गर्ने र सधैँ गराइराखेको भएको हिसाबले हामीले चाहिँ अब त्यसलाई चाहिँ अँगाल्दैछौँ। तर त्यो पनि धेरै लोप भइसक्यो। अहिले धेरैकोमा चाहिँ त्यो झिलिङ्गीको बटुक पनि अब पाक्दैन। अहिले यो ठाउँमा एकाध घरमा चाहिँ त्यो झिलिङ्गीको बटुकहरू गराउने छ र नभए त्यो पनि हराउँदै गयो। अब उहिले उहिले एउटा बिहेमा पनि झिलिङ्गीकै बटुक पोल्ने चलन थियो, तर अहिले चाहिँ झिलिङ्गी प्रशस्त पनि नपाउने भएको हिसाबले झिलिङ्गीको गर्दैन, त्यही केराउको होइन मटरको चाहिँ बटुक बनाउने त्यस्तो छ। अहिले पनि बटुक बनाउने ऊ चाहिँ बिहेमा अहिले पनि बटुकै बनाउँछन्, त्यही अनुसारले नै चलिरहेछ।
त्यही त नि, हामीले यहाँ हेरिसकेपछि यो गाउँ यति सुन्दर गाउँ, एउटा उपत्यका जस्तो गाउँ, त्यसभित्रको एउटा सुन्दर घर तपाईँको, यो घरलाई रिसोर्ट बनाउन सकियो भने अथवा सेमी रिसोर्टको रूपमा लैजान सकियो भने, अर्थात् त्यो पनि भएन भने होमस्टेको रूपमा सुरु गर्न सकियो भने बाहिरी तथा भित्री पर्यटकहरू यहाँ आउँथे र यहाँ मानिसहरूले मनोरञ्जन पनि लिन सक्थे, गाउँका मान्छेहरूले आय आर्जनसँग पनि जोड्न सकिन्थ्यो। तपाईँ जस्तो एउटा सामाजिक कार्यकर्ता, तपाईँ जस्तो एउटा आर्थिक उपार्जनको निम्ति दौडिरहेको एउटा सक्षम युवाले गाउँमा यस्तो होमस्टे सञ्चालन गर्ने अथवा रिसोर्ट सञ्चालन गर्ने भन्ने कहिले कल्पना गर्नुभएको छ?
यो ठाउँमा सर म आफूले व्यक्तिगत हिसाबले सोचिरहँदाखेरि त्यो कुरा अलिकति आफ्नो आयोजनसँग पनि जोडिने र आफ्नो संस्कृतिका कुराहरू पनि बच्ने त्यो खाले गर्न सकियो भने राम्रै हुन्थ्यो भन्ने एउटा कल्पना त हुन्छ सर। फेरि यो ठाउँमा त्यो खालको मेन पावरहरू अहिले चाहिँ सबै विदेशी नै ऊ छ कि होइन, त्यो भएको हिसाबले म जस्तो युवाहरू यो ठाउँमा भेट्न गाह्रो छ सर। अब अलि उमेर गएकाहरूले त्यो खालको कुरामा अलि चासो नभएको या त्यो खालको चाहिँ उनीहरूसँग क्षमता नभएको जस्तो होइन, त्यस्तो खालको चाहिँ अलिकति समस्या छ। एउटा मैले यसो झट्टै हेर्दै गर्दाखेरि त्यसप्रति चाहिँ इच्छा राख्ने खालका मेन पावरहरू नभएको हिसाबले म आफूले सोच्दै गर्दा पनि त्यो कुराहरू गर्न सक्ने स्थिति चाहिँ अलि कम सम्भावना देख्छु होइन। मेन पावरको हिसाबले अलिकति समस्या हो कि भन्ने चाहिँ लाग्छ मलाई।
हाम्रो गाउँमा के के उत्पादन हुन्छ खास कृषितर्फको?
कृषितर्फ यहाँ चाहिँ अहिले मुख्य गरी धनियाँ र खुर्सानी नै लगाइन्छ। अनि सँगसँगै अब मकैहरू यो सिजनमा चाहिँ मकैहरू लगाउने चलन छ र अनि त्यही सिमीहरू लगायत यिनै नै हुन् मुख्य गरी। यही बर्खा सिजनमा ती खेतीपातीहरू गरिन्छ।
अनि यो त दालचिनीको राजधानी पनि हो नि होइन?
हजुर हो।
कस्तो छ यहाँको आम्दानीको स्तर?
यो हाम्रो यो ठाउँको कृषि क्षेत्र र त्यो एउटा दालचिनीलाई पनि त्यो एउटा आर्थिकसँग पाटोसँग जोड्दाखेरि चाहिँ यो बर्खा सिजनमा चाहिँ हाम्रो यही खेतीपाती कृषिसँग चाहिँ अहिले त्यो एउटा आयोजन त्यो आर्थिक चाहिँ त्यसरी चाहिँ अहिले जोडिन सकिन्छ। र यो बर्खा सकिए पछाडि चाहिँ फेरि त्यो दालचिनीको त्यो पात र बोक्रा के अरे बेचेर फेरि त्यतापट्टि चाहिँ यो आर्थिकसँग त्यो त्यसरी जोडिने एउटा यो पाटो यो सकिएर फेरि अर्को पाटो जोडिने हिसाबले चाहिँ त्यो आर्थिकसँग त्यसरी जोडिने हिसाबले त्यो दालचिनीलाई लिन सकिन्छ। यहाँको चाहिँ एउटा अर्थ उपार्जनलाई चाहिँ दालचिनीले धेरै सहयोग र टेवा पुर्याएको छ। अब
यहाँको मानिसहरूले न्यूनतम कति रुपियाँदेखि अधिकतम कति रुपियाँसम्म दालचिनी बेचेर आम्दानी गरेका छन्?
यहाँ मलाई लाग्छ त्यो सामान्यतः 15-20 हजारदेखि लिएर अब लगभग 1.5-2 लाखसम्मको चाहिँ बेच्न सक्ने स्थिति दालचिनी एक सिजनमा
सबै घरमा छ।
लगभग 90%को घरमा चाहिँ दालचिनी हुन्छ।
ए
अब तिनीहरूलाई चाहिँ त्यसरी आर्थिकसँग चाहिँ यो तेजपत्ताले जोडेको स्थिति चाहिँ छ।
तपाईँको यो घरमा हामी यहाँ आइपुग्दाखेरि यहाँ मेसिन पनि रहेछ, यो कुटानी पिसानी मिल होला होइन यो?
हजुर हजुर हो।
ए, कहिलेदेखि सुरु गर्नुभएको यहाँले?
यो 4-5 महिना जति भयो होला।
ए हजुर, के के पिस्छ यसले? के के कुटानी पिसानी हुन्छ यहाँ?
यसले धान कुट्छ अनि त्यसपछि यो पिस्ने कुराहरू मकै, गहुँ, कोदो, फापर, अब त्यस्तो पिस्ने चिजहरू पिस्छ यसले चाहिँ।
गाउँभरिका मानिसहरू आउँछन् यहाँ?
आउँछन् यही नजिक नजिक, अब गाउँभरिकै भन्दा पनि यही 10-11 घर हुनुहुन्छ। अहिले खास गरी माथिल्लो माझ गाउँमा पनि छ यस्तो मिल, तर त्यहाँ चाहिँ अहिले चलाउनु भएको छैन। उहाँहरूले नचलाउँदाखेरि त्यहाँको पनि अब यहाँ आउने स्थिति चाहिँ छ। खास गरी यो म आफूले आफ्नै प्रयोजनको लागि भनेर चाहिँ खरिद गरेको, फेरि पनि अब त्यहाँ छ भनेर छिमेकीहरूले ल्याउँदै गर्दाखेरि त्यो कुट्ने पिस्ने चाहिँ त्यो काम गरिदिन्छु।
हजुर
खास गरी सबै गर्दाखेरि त 4-5 रोपनी छ होला धनियाँ गर्ने ठाउँ।
हजुर
अहिले यो खास गरी हामीले चाहिँ जेठतिरबाटै सुरु गरिन्छ जहाँसम्म।
हजुर
अनि यो लगभग लगभग हामीले एउटा उसमा चाहिँ दुई पटक छरिन्छ कि एउटा पाटोमा।
हजुर।
त्यसरी गरेर यो चाहिँ अब वर्षमा भन्दा नि एउटा सिजनमा, यो सिजनमा दुईचोटि, जस्तै कि अब सुरुमा जेठतिर छर्यौँ भने हाम्रो त्यसको तयार भएपछि फेरि अहिले नै अब छरिहाल्ने त्यस्तो हुन्छ।
वर्षमा दुईचोटि एक सिजनमा? ए
एउटै पाटोमा चाहिँ दुई पटक यही बर्खा टाइममै दुई पटक धनियाँ उमार्न सकिन्छ, त्यो चाहिँ तयार गर्न सकिन्छ।
ए कतिको भाउ छ यसको
यसको भाउ सर यो साल ठिक ठिकै छ। लगभग लगभग हाम्रो बुटवल लगेर बेच्दाखेरि यो कोलडाँडाको धनियाँ चाहिँ 350सम्म चाहिँ हामीले कृषकको हाटबाट किलोमा चाहिँ त्यसरी चाहिँ बेचेको स्थिति छ।
किलोको? एक रोपनीमा कति किलोसम्म फल्दो रहेछ राम्रो उत्पादन गर्न सकियो भने?
एक रोपनीमा भन्दा पनि हामीले चाहिँ कस्तो हुन्छ भने 1 केजी धनियाँ छर्दाखेरि, 1 केजी धनियाँ छर्दाखेरि लगभग लगभग 1 क्विन्टलको हाराहारीमा
हजुर।
ए, 1 किलो छर्यो भने 1 क्विन्टल आउँछ।
एक क्विन्टल जति, एक क्विन्टलको हाराहारीमा चाहिँ त्यसरी आउँछ धनियाँ हुने ठाउँमा। कहीँ कहीँ सबैतिर त्यस्तो नहुन सक्छ, तर त्यस चाहिँ यो अधिकतम भनेको त्यतिसम्म पर्यो।
ए, किलोको 350 पर्यो।
अहिले यहाँ चाहिँ अब अलि सुरु सुरुमा अलि सस्तै थियो यो ठाउँमा, 100सम्म, 100देखि 80 90 100देखि 350सम्म हाम्रो यो कोलडाँडाको धनियाँ बिकेको स्थिति छ बुटोलमा लगेर।
भने मतलब 1 किलो धनियाँ छर्नलाई कति जग्गा चाहिन्छ त फेरि?
1 किलोलाई लगभग त्यो 1 रोपनी जति चाहिन्छ।
ए, 1 रोपनी त्यति फल्छ।
हजुर, लगभग त्यो 1 रोपनी जति चाहिन्छ होला।
अनि यो खुर्सानी पनि लगाउनु भयो रहेछ नि, कुन जातको खुर्सानी हो यो?
हजुर हो सर, यो खुर्सानी लगाइएको थियो। यो नेपाहट भन्छ, यो हाइब्रिडवाला नै हो खास गरी, यसको नाम चाहिँ नेपाहट भन्छ।
हजुर। ए हजुर।
त्यही खुर्सानी लगाइएको थियो। अनि यसपालि त्यति धेरै राम्रो उत्पादन दिएन, सोचे जस्तो अलि भएन यसपालि चाहिँ, भाउ पनि सोचे जस्तो अलि परेन यसको। अहिले खुर्सानीको चाहिँ हिजो आज झन् एकदमै सस्तो छ, पाइएको थियो।
बढीमा कतिसम्म पर्दो रहेछ यो किलोको?
यो किलोको यो गत वर्ष चाहिँ बढीमा झन्डै झन्डै 150 रुपियाँ किलोसम्म बुटोलमा हाम्रो कृषकको हातबाट व्यापारीहरूले त्यस्तो किनेको स्थिति हो यो गत वर्ष चाहिँ। यस वर्ष त चाहिँ गएन, लगभग त्यही हाइएस्ट भनेको त्यो 80-90 त्यसरी बेचियो होला, नभए त्योभन्दा जान सकेन यसपालि खुर्सानीको भाउ।
यो खुर्सानी लगाउने समय कुन हो त?
यो खुर्सानी लगाउने समय भनेको हामीले चाहिँ यो बर्खाको सिजनमै यो लगभग हामीले वैशाखतिर बेर्नाहरू लाउने गरिन्छ, अनि यति बेला यो तयार हुन्छ।
हजुर। यो साउन भदौमा यो पाकिसक्छ, फेरि अर्कोचोटि पनि गर्न मिल्छ यो?
हजुर, पाकिसक्छ। यो सकिँदैन सर, यो पानी चाहिन्छ, अलि पर्याप्त मात्रा पानी चाहिन्छ। त्यो भएको हिसाबले अब खडेरी हिउँद आएपछि चाहिँ यसलाई बचाउन सकिन्न।
ए,
अर्को
हाम्रो यहाँ सिँचाइको सुविधा छैन है।
छैन सर, यो हामीले त्यो खानपानीबाटै सिँचाइ गर्ने हो।
ए,
अब त्यस्तो यसलाई सिँचाइ भनेर
टङ्कीहरू त्यस्तो बनाउनु भएको, पोखरीहरू खन्नु भएको त्यस्तो छ?
टङ्की पोखरी त्यस्तो खन्या छैन सर, त्यहाँ प्लास्टिकको चाहिँ ड्रम छ त्यहाँ यसमाथि, त्यहीबाटै चाहिँ सँगाल्ने अनि त्यसपछि यसमा चाहिँ सिँचाइ गर्ने हो।
ए ए, अनि यता बेसार पनि लगाउनु भयो रहेछ, कस्तो छ बेसारको उत्पादन?
हजुर, यो अहिले त त्यस्तो खासै त्यस्तो उत्पादन छैन सर, यो आफैलाई खानका लागि अदुवा बेसार आफैलाई घरको लागि मात्रै भनेर खासै लान्छ।
यहाँ करगला पनि रहेछ।
हजुर, यो छन् सर अलिअलि।
पिँडालुहरू कतिको बिक्री हुन्छ अथवा बेच्नुहुन्छ कि नै?
पिँडालुहरू पहिला पहिला अलि धेरै लगाइन्थ्यो सर, अचेल सबै चिज चाहिँ त्यस्तो पिँडालु अदुवा बेसारहरू चाहिँ अहिले कम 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 लगाइँदैछ। यो लगभग 2 क्विन्टल 2.5 क्विन्टल जति चाहिँ हामीले यो अदुवा के अरे पिँडालु बेच्छौँ।
पिँडालु कसरी बिक्री हुन्छ यो धार्नीको?
यो धार्नीको हामीले किलोको लगभग 110-20 त्यसरी चाहिँ अब किलोको बुटोल लगाएर त्यसरी चाहिँ बेचिन्छ सर।
ए, अब यो सोलो गोलो सबै हिसाब गर्दाखेरि तपाईँले बाख्रा पालन, त्यसपछि गएर तपाईँको यो कुटानी पिसानी, खुर्सानी, धनियाँ, पिँडालु होइन, बेसार, अदुवाबाट एक वर्षमा सोलो गोलो कति आम्दानी गर्नुहुन्छ होला
हजुर हजुर, त्यही 2.5-3 लाख रुपियाँ अब सामान्य त त्यही होला सर, त्योभन्दा अब कहिले अलि बढी भयो होला, अब त्यही होला सर, त्योभन्दा धेरै त्यस्तो त जहाँसम्म त्यही 3 लाख 3.5 लाख त्यस्तै होला सर।
सम्म?
हजुर,
तपाईँ त एकसरो मान्छे हुनुहुन्छ, कसले सहयोग गर्नुहुन्छ यस्तो राम्रो खेतीपाती गर्नलाई? यो त नगदे बालीलाई त स्याहार सुसार पनि उस्तै चाहिन्छ।
त्यही त सर, मलाई यो सबभन्दा सहयोग गर्ने होइन अब त मेरो आफ्नै श्रीमती हो, सबभन्दा बढी धेरै समय दिने भनेकै अब श्रीमतीले हो। म सँगसँगै उसँग अब सहायक भएर काम गर्ने होइन, अब सामाजिक क्षेत्रमा लागिया छ, अब यताउति हिँड्नु नपर्दाखेरि चाहिँ ऊसँगै सँगै रहेर काम गर्ने हो। अब त्यही नै हो सर, मुख्य त अब मेरो घरका श्रीमती नै हो।
ए, त्यही त।
उहाँसँगै अब अलिअलि आफूले होइन अब यताउति हिँड्नु नपरेको बेला सँगै मिलेर काम गरिन्छ सर।
अनि अब तपाईँले अहिले पनि हामीलाई सुनाउनु भयो आफ्नो गाउँका युवाहरू परदेश गएका, तेस्रो मुलुक गएका, गाउँमा नरहेका भन्नुभयो।
हजुर हजुर
तपाईँले गाउँमै बसेर नि वर्षको 3 लाख 3.5 लाख रुपियाँ गजबले घरमा परिवारसँग हाँसी खेली समाजसेवा गरेर कमाइरहनु भएको छ।
हजुर हजुर
सायद युवाहरूले पनि वर्षमा कमाउने विदेश गएर त्यति नै होला खाडी मुलुकमा।
हजुर
यहीँ बसेर खेतीपाती गरौँ, यहीँ बसेर स्वरोजगारी बनाउँ भनेर तपाईँ जस्तो सामाजिक कार्यकर्ता, तपाईँ जस्तो राजनीतिक कार्यकर्ताले यहाँका युवाहरूलाई यहीँ बसाल्नको निम्ति केही त्यस्तो भूमिका निर्वाह गर्नुभएको छैन?
हजुर। यहाँ सर मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसार यो कृषिलाई अलि बढी मेहनत गर्नुपर्ने, परिश्रम लाग्ने होइन, अलि कडा खालको चाहिँ परिश्रम गर्नुपर्ने।
अब विदेशतिर चाहिँ अब त्यस्तो हुँदैन कि अब त्यहाँको कामहरू होइन, हुन त अब सबै त्यस्तो सजिलै हुन्छन् भन्ने पनि भएन। तर कति साथीहरूको चाहिँ अब यहाँ कृषि गर्नुभन्दा विदेशतिरै पनि अलि सहज पनि हुने, फेरि उताको पैसो अब अलिकति चोक लाग्ने भन्छन् होइन, अब जोगिने, अब त्यो भएको हिसाबले पनि अब बढी चाहिँ अब त्यतैतिर आकर्षित हुन्छ नि, अलि बढी कडा परिश्रम हुने भएको हिसाबले विदेशतिरै ताक्छन् सर। अब अचेलका युवा पुस्ताहरूले अब अलिकति बढी हुर्केपछि विदेशतिर हो भन्ने खालको एउटा कन्सेप्ट चाहिँ अब त्यो बसिराखेको छ। त्यो भएको हिसाबले पनि अब कृषि क्षेत्रतिर चाहिँ अलि कम लगाव छ सर। त्यो भएको हिसाबले होला विदेशतिरै ताक्छन्, जसले पनि अब विदेशै जाने हो भन्छन् सर। अब त्यही हो छ सर अहिलेको अवस्था। यसपालि धनियाँ चाहिँ ठिक ठिकै मूल्य पायो। यो खास गरी हामीले यो बर्खाको सिजनमा तयार हुने गरी चाहिँ हामीले यो सुरु गरिन्छ। र यो खास गरी यो धनियाँ चाहिँ हाइब्रिड जातको हो र यसलाई अलि बढी पानी चाहिन्छ। यो त्यही भएर बर्खाकै सिजनमा चाहिँ यसलाई लगाउने गरिन्छ। यो पानीले यो यस साल चाहिँ ठिकै ठिकै पानी पनि अड्कलेर आए जस्तो धनियाँलाई मिल्ने गरी चाहिँ पानी परिराखेको छ। त्यो भएर होला यसपालि धनियाँहरू यो ठाउँमा चाहिँ राम्रै उत्पादन भइराखेको छ। यो धनियाँ उत्पादन भएदेखि अहिलेसम्मको रेटको हिसाबले, भाउको हिसाबले कुरा गर्ने हो भने सुरु सुरुमा 80-85देखि लिएर 350सम्म यो ठाउँको धनियाँ बिक्री भएको अवस्था छ। यसले यो कोलडाँडा ठाउँको व्यक्ति के अरे घरहरूको चाहिँ एउटा राम्रो घर खर्चहरू चल्ने एउटा चाहिँ अब आर्थिक पाटो बनिराखेको छ। धेरै हाम्रो यो कोलडाँडामा प्रायःजसो घरमा चाहिँ यो धनियाँ लगाइन्छ। उनीहरूले यो यति बेला चाहिँ यही धनियाँकै बेचेर आर्थिक आयोजन गर्ने एउटा चाहिँ पाटो बनिराखेको छ। यसले धेरै नै सहयोग पुर्याएको छ घर खर्च चलाउनलाई।
अब हाम्रो यो अनलाइन यो कार्यक्रम हेरेर धेरै साथीहरूले आफ्नो कुरा तपाईँ मार्फत बुझ्ने मौका प्राप्त गर्नुभयो। हाम्रा दर्शकहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ?
यस श्रीनगर अनलाइनले चाहिँ एकदमै खोजमूलक कार्यक्रमहरू ल्याएको छ। म आफूले पनि सधैँ हेरिरहन्छु। यसले चाहिँ अलिकति केही गरौँ भन्ने मान्छेहरूलाई अब एउटा कहाँनिर के छ भन्ने कुराको एउटा ज्ञान दिने होइन, एउटा बाटो देखाउने, त्यस्तो खालको चाहिँ एउटा उत्प्रेरणा दिने, उत्साह दिने त्यस्तो खालको चाहिँ अब भिडियोहरू होइन, त्यस्तो खालको चाहिँ कार्यक्रमहरू आइराखेको छ। अब त्यसो भएको हिसाबले यसलाई अलिकति हामीले चाहिँ प्रभावकारी ढङ्गले यी भिडियोहरूलाई हेऱ्यौँ र अनि त्यसलाई चाहिँ अलिक फलो गर्दै गयौँ भने हामी केही न केही ठाउँमा चाहिँ पुग्ने, केही न केही सकारात्मक हिसाबले आफू सृजनशील रहनका लागि चाहिँ केही सहयोग पुग्ने चाहिँ मैले देखिराखेको छु। त्यसकारण अब यो कुरालाई चाहिँ श्रीनगर अनलाइनबाट जति पनि कुराहरू आउँछन् त्यो कुराहरूलाई हेर्नुहुनेछ भन्ने चाहिँ अपेक्षा छ, अनुरोध छ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले गणेशजीको यो रहर लाग्दो कुरा सुन्यौँ, उहाँको खेती हेर्न पनि आयौँ, उहाँको एकदम मनोरम घर पनि हेऱ्यौँ। सुन्दर घरले हाम्रो मनै आकर्षित गराइराख्यो। लाग्छ त्यो एउटा पर्यटकीय घर बन्न सक्छ। हाम्रो कोलडाँडाको तिनाउ गाउँपालिका वडा नम्बर 5 को एउटा मनोरम घर हो भनेर हामीले भन्न पनि सक्छौँ। र त्यस कारणले देश विदेशबाट हेर्नुभएका आदरणीय दर्शकहरूले यो कार्यक्रम हेरिसकेपछि केही न केही ज्ञान गुण प्राप्त गर्नुभयो होला भन्ने हाम्रो ठहराइ पनि छ। र हामीलाई लाग्छ गणेश जस्ता युवा साथीहरू गाउँमै हुनुहुन्छ, गाउँकै रोजीरोटीमा आफ्नो जीवन बिताइरहनु भएको छ, अर्थोपार्जन गरिरहनु भएको छ। यो दुखेसो लाग्दो पेसा भए पनि, यसले अलिकति झन्झटिलो पेसा भए पनि यही माटोमा पसिना पोखेर श्रम गरेर श्रमको सिर्जनाबाट आर्थिक उपार्जन घर परिवारसँगै बसेर गर्दा कति जाति हुन्छ। गाउँकै आँटो पिठो खाएर, गाउँकै परिवारसँग बसेर, गाउँकै दाइभाइसँग हातेमालो गरेर, यहीँको सामाजिक विकास गरेर पनि त गाउँको मुहार फेर्न सकिँदो रहेछ, आर्थिक उन्नति गर्न सकिँदो रहेछ, आर्थिक समृद्धिको बाटो अपनाउन सकिँदो रहेछ भन्ने कुरा यो भिडियो हेरेपछि सम्भवतः धेरैले बुझ्नुहुन्छ होला भन्ने लाग्छ। श्रीनगर अनलाइन मिडियाले गाउँघरमा पुगेर, सबैका घर दैलोमा पुगेर, खेतबारीमा पुगेर, कान्लामा पुगेर यस्ता कार्यक्रमहरू खिच्ने र देखाउने गरिरहेको छ। हामीलाई लाग्छ हाम्रो ग्रामीण भेगको विकास भनेको कि कृषिले गर्छ कि पर्यटनले गर्छ, र कृषिलाई पर्यटनसँग जोडेर कृषि पर्यटन मार्फत अझै समृद्धिको बाटो उघार्न पनि सकिन्छ। यिनै कुराका साथ श्रीनगर अनलाइन मिडियाका प्रबन्ध सम्पादक मनिष पन्थसँगै म दलबहादुर गुरुङ पनि यो कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।